Hello everyone, welcome to my vlog. So आज चाहिँ हामी जाँदैछौँ भक्तपुर दरबार स्क्वायर घुम्नलाई मेरो साथी।
हजुर। हो। यो बाउन्ड्रीदेखि छ है, ऊ त्यहीँ त हो पर। यस्तो हरियाली भएपछि आनन्द आउँछ नि, हरियाली देखेपछि। यहाँ रुमतिर कस्तो क्राउड हुन्छ है, हामी बस्नेतिर। गाडी गएको गइ गर्छ, एकछिन पनि खाली हुँदैन। राति पनि प्लेनले पनि त्यस्तै डिस्टर्ब गर्छ। यतातिर बसाइ। यो पोखरीको नाम के हो? दामी रहेछ।
मेरो भाइ सैनिक पढेको नि।
यहाँ सैनिक पढ्नेहरूलाई अलिक डिसिप्लिन हुन्छ है।
यही खालको।
अलिक डिसिप्लिन अनि करियर ओरिएन्टेड पनि हुन्छ कि। यो के हो? शिरीष हो? के हो?
मलाई बोटको नाम
शिरीष।
कस्तो हावा चल्यो, यस्तो लो आयो होइन, हावा चलाएको छैन क्यामेरा। बोजूबहिरीको यो। स्याटरडे कि
सन्डे त नजाउँ होला, स्याटरडे नै जानुपर्छ। अब एक रात बस्ने हो भने चाहिँ फ्राइडे राति जाँदा हुन्छ।
पैसा आइसकेपछि गरौँला।
अँ। बार्सिलोनाको टी सर्ट हो।
रहरले गरेको कि अस्ति वासिङ मेसिनमा मम्मीले लगेर हालिदिएछन्। यो कहिले किन्छ थाहा छैन अब।
हामी यहाँ चाहिँ भक्तपुरमा यो पोखरीमा छौँ राइट now.
के पोख्नु
अनि यो आर्टिफिसियल वाटरफल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भुवन सर हुनुहुन्छ, माछाको सिनेमेटिक फोटो लिइराख्नु भएको छ। मौसम एकदम कुल छ। Golden fish, golden fish, golden कलरको माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। काँटो कति रहेछ है त्यहाँ माछा।
अझै कालो भयो। यो त त्यहाँबाट यस्तो फोटो लिनु यो पोखमा
त्यही त, उता नि प्याकेटमा पाइरहेको हुन्छ हुन चाहिँ, तर अलिक राम्रो हुन्छ।
त्यो फेरि दहीमा चिनी हालेर दिएको जस्तो।
हो
यताको जुस भए सही हुने होला। टक्क यसरी राख्यो, उल्टो पाऱ्यो नि, खस्दै खस्दैन। Ice cream, same to same ice cream.
अलिक यहीँ उभिनु अनि बिस्तारै आउँदै गर्नु, म त्यहाँबाट लिन्छु है। ल आउनु त सर, आउनु आउनु। सो हामी चाहिँ अहिले भक्तपुरको रानी पोखरीमा घुम्न आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ म यो अनि मेरो यता साथी सर है। यहाँ माछा धेरै छ, परेवा पनि छ, परेवा
ओहो, महेश सरलाई भनेको थिएँ, महेश सर पनि आउँथ्यो होला साँच्चै।
भन्नु अब त्यस्तै हो, अनसर्टेन हुन्छ क्या प्लान होइन। भन्नुभएको भए हुन्थ्यो नि, रमाइलो हुन्थ्यो। अब नेक्स्ट उसमा गर्नु पर्ला, महेश सरलाई इन्क्लुड गर्नु पर्ला। रुममा बसिराख्यो भने चाहिँ त्यो यत्तिकै फोन चलाएर टाइम बित्छ क्या, होइन सर?
हो, त्यो त हो।
अनि साँझ पर्छ, अब केही गरिएन आज, यस्तो गोल्डेन डे हुन्छ क्या बिदा भनेको चाहिँ, होइन?
आनन्द के छ त, आज बिदा छ, माछा बाहिर आएछ।
दुइटा समातेर लग्नुपर्छ क्या राँचीको व्यवस्था, होइन?
क्यामेरा
फेरि सिसी क्यामेराहरू हुन्छ होला है, त्यही त, डिस्टर्ब भइहाल्छ यिनीहरूलाई।
भइहाल्छ।
पोखरीमा भएको सबै माछा यहीँ आइपुगेछ जस्तो छ नि, होइन सर?
आले जत्रो, आलेभन्दा पनि ठुलो छ नि यो त।
यसले भन्दा ठुलो छ, यसले भन्दा बढी फेसिलिटी छ नि यो त।
आले महँगो हो। ला त्यो सुतेको कस्तो
ए यहाँ पनि रहेछ है।
है, यो त कन्स्ट्रक्सन हुँदै रहेछ,
त्यहाँको जस्तो अलिक छैन जस्तो लाग्यो।
यो कन्स्ट्रक्सन फेजमा रहेछ। आउनु
यो त भित्र।
ठुलो त यो ठुलो रहेछ नि है उताको भन्दा।
अलिकति ठुलो छ।
यसको डबलै छ हौ सर एरिया।
त्यता त चिसो हावा चलिरहेको थियो होइन?
ठ्याक यहाँदेखि आधीसम्म थियो होइन उतापट्टिको यसो हेर्दाखेरि।
अलिकति आधी नै थियो।
त्यहाँ मजा आउँथ्यो। अझ ऊ माथि पो छ त, योभन्दा पनि डेन्जर छ त अर्को।
कस्तो गनायो स्मेल आयो।
हिलै हिलै जोडीहरू।
खोइ कहाँ छ?
अहिले त्यो ढोका अगाडि त यहाँ बसेको तल।
अँ जोडी छैन छैन सरको जोडी।
मैले त भनिसकेको जोडी बस्नु ठिकै हो, ठाउँ हेरेर बस्नुपर्ने हुन्छ। अरे होटलमा गएर बस्नु पर्दैन नदीमा। आयो भन्नु त
के भन्ने?
अस्ति पार्कमा ल म फ्रेस हावा खान्छु भनेर टक्क गएको हुन्छ त।
उताको पहाड त बेग्लै छ त फेरि। उता जान मिल्छ? उता जान मिल्छ?
के त
ऊ बिचमा केले जाने? बोटले कि के हो?
उता बाटै छ त।
जानुपर्छ है त्यहाँ चाहिँ अब। सो गाइज, हामी चाहिँ अहिले अब पोखरी नम्बर 3, तेस्रो नम्बरको पोखरी भिजिट गर्दैछ। पोखरी अघि नै दुईवटा पोखरी देखिसक्यो। यहाँ तल्लोको बाटो उभिरहेको छु माथि, बाटो तल्लो छ यो। म त्यहाँ उभिरहेको छु। यहाँ चाहिँ खतरा होला सर, दामी होला फोटो यहाँबाट यसो यताबाट खिच्यो भने चाहिँ।
ए हुन्छ ल, खिचौँ न। दामी खालको चाउमिन खुवाउँछ तपाईँले।
के बफ हुन्छ कि चिकन हो?
तपाईँले बफ खायो भने अन्डामा खायो भने मलाई चाहिँ चाउमिन चिकन चाउमिन चाउमिन जस्तो लाग्छ हौ।
म चाहिँ हत्तपत्त बफ चाहिँ टेस्ट गर्दिनँ क्या, त्यस्तै।
न अन्डामा गर्नु न त।
अँ
त्यो दामी लाग्ने रहेछ हौ बोडेवाला। खोपा पनि यहीँ हो र।
खोपा अर्को ठाउँ भए पनि यहाँ। सो हामी चाहिँ अहिले भक्तपुर दरबार स्क्वायरमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
यहाँ यो पोखरी हो क्या सबैभन्दा गएको।
यो पोखरीको नाम चाहिँ के हो सर?
नाम त मलाई पनि थाहा छैन। यो लास्ट बाइक
चारवटा पोखरी देखेको है हामीले अघि पनि। ओ भाइ, कति धेरै पानी हो यसमा त।
यो छ आनन्द।
जाउँ भित्र।
भित्र ऊ पारी जाने
केही हुँदैन, जाउँ न।
कि माथि यसो गर्नु, दरबारबाट फर्किने बेला पनि छिर्नु सर यिनीहरू सबै पोखरीमा।
हो
तपाईँ माथि दरबारमा गएपछि दरबार पनि टाइम लाग्छ लो।
ल जाउँ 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 न जाउँ।
दराको यो पनि ठिक राम्रो लाग्छ, त्यो नि मनपर्छ, उता अर्को नि मनपर्छ। नौतले तर अहिलेको टाइममा बच्चाहरूको लागि ठिक भन्छु सिकाउन मात्रै त्यो नगर्ने किन एबिसिडी त बच्चाले अहिले जाने भनेदेखि एक दुई वर्षमा जानिहाल्छ, अक्षर चिनिहाल्छ, केही नयाँ कुरा सिकोस्।
मलाई यहाँ आउनु धेरै अगाडिदेखि मन परेको।
यही रहेछ भक्तपुर होइन, भक्तपुर दरबार स्क्वायर।
है
है, हामी भक्तपुर दरबार स्क्वायर आइपुगेका छौँ। यहाँ चाहिँ के भइरहेको रहेछ?
यो यसको भित्र गएर यहाँ रहेछ म्युजियम, आज बन्द रहेछ। मैले हेरेको चाहिँ किन उताले मन्दिर क्या त।
कहाँ छ?
त्यो खै कहाँ हो कहाँ हो? ठ्याक्कै टाइम ट्राभल गरेको जस्तो छ क्या।
अहिले कतिमा आए जस्तो लाग्छ? कति कुन इयरमा आए जस्तो लाग्छ?
एकदम पुरानो
2020 सालमा। यो सुटिङ भइरहेको रहेछ त, एकचोटि हेरौँ न।
त्यो मन्दिरै आएन क्या सर, त्यो नजर।
के को सुटिङ हो, जाउँ न हेरौँ। मुभीकै रहेछ है।
कुन मुभी?
यस्तो ठेला सेला छ त।
आउनु उता जाने, उता उताबाट चाहिँ को मान्छे हो त्यो पनि चिन्नु सक्नु।
यहाँ चाहिँ सुटिङ भइरहेको रहेछ। सुटिङको सामानहरू देख्न सक्नुहुन्छ यहाँ, कलाकारहरू। जाउँ। लिएर जानु। कुन हो?
हामीले गुलियो दही मिक्स।
ठिक छ, अलिक अमिलो त छ तर ठिकै हो।
भिडियो बनाउनु भयो क्या? सुट्टा छ नि त।
ए छैन छैन, त्यता छैन, त्यता छैन। भए पनि अहिले उ गर्दाखेरि कट गरिदिन्छु।
सो अहिले हामी छौँ भक्तपुर दरबार स्क्वायरमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भक्तपुर दरबार स्क्वायरको प्रिमिसमा तपाईँहरूलाई देखाइराखेको छौँ यो भ्युजहरू, सिनहरू।
हेलो, सो हामी चाहिँ आज यो कुन मन्दिर रहेछ?
यो पाँचतले मन्दिर।
भक्तपुर दरबार स्क्वायरमा पर्ने पाँचतले मन्दिरमा घुम्न आएको छौँ। सो म छु, मसँग साथी हुनुहुन्छ, भुवन सर हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ मन्दिर होइन। यहाँनिर ब्याकमा छ यो मन्दिर हो।
यहाँ पाँच यो मन्दिरबाट कता गयो?
देख्न सक्नुहुन्छ तपाईँहरूले, ब्याकग्राउन्डमा छ मेरो। देख्न सक्नुहुन्छ यो भक्तपुर दरबार स्क्वायर हो। अनि यहाँनिर यस्तो भिडभाड भइरहेछ। भक्तपुर दरबार स्क्वायर आएको छु। यो पाँचतले मन्दिरमा म उभिराखेको छु, बसिराखेको छु। सो यही नै हो आजको। हुन्छ।
मेरो घर चाहिँ यतातिर।
ए।
जाऊँ न त।
दाइ पनि आउँछ, उसले अहिले एकछिन त्यहाँबाट।
आएकै छैन। ठुलो रहेछ त पोखरी त।
हिजो पनि काठमाडौँ गयो, फर्किँदा फेरि 8 बजे। आनन्द रमाइलो।
त्यही कामले गर्दा फेरि त्यतै कोठा लिएको।
काम चाहिँ के?
त्यही स्कुलमा पढाउने भयो।
पढाउने?
हजुर।
स्कुलमा पढाउने
हजुर।
बच्चाहरूलाई?
हजुर, पढाउन त रमाइलो, आनन्द लाग्छ मलाई।
राम्रो हुन्छ पढाउनु। बाइक के तिमी अहिले ब्याचलर पढ्दै होइन कि ब्याचलर सकेर?
ब्याचलर अब पर्सि इक्जाम छ फोर्थ इयरको, त्यसपछि सकिँदा।
भ्याउने नभ्याउने
तर
टिचरमा चाहिँ ब्याचलर सकेपछि मास्टर गरेपछि चाहिँ त्यसमा पनि नदेखिने गरी पैसा आउने रहेछ।
हजुर,
ट्युसन पढायो भने
स्कुल भन्दा ट्युसनबाट पैसा आउने।
त्यही त ठ्याक्कै हाम्रो सरले महिनाको 5000 दिने रहेछ, एक घन्टा पढाउने।
जाने एजमा है।
एउटा जनकपुरको लागि।
अब हाम्रो जति क्लास छ इन्टु टू, 5 भनेदेखि 10,000, 6 भनेदेखि 12,000, त्यसरी।
सो अहिलेको यो पोखरी, कमल पोखरी देखिराख्नुहुन्छ तपाईँहरूले यो भिडियोमा। यो साँझको बेलाको
डर त्यस्तै चोर हुने लुटपाट हुने।
टाइम हो।
हामी बस्ने ठाउँतिर कुनै न कुनै घरको कोही सामान लुकाउने
अनि यहाँ क्यामेरामा देखिराख्नु भएको छ कमल पोखरीमा
त्यो फेरि पैसामै सुतेर बस्छ कोही।
वाकिङ गर्दैछौँ। अब हामी यहाँबाट सिधै निस्किन्छौँ घरतिरको लागि। Thanks for watching.